हेलो गाइज, फेरि पनि नमस्ते है त। चक्र तामाङ अफिसियल युट्युब च्यानलमा चाहिँ अनि आज चाहिँ म यसो लगनखेलतिरबाट गोदावरीतिर भ्लग गर्दै जान लाग्छु होइन है गाइज। ल सुरु गरौँ। ल गाइज, म चाहिँ पाटन हस्पिटलबाट निस्केको। के छ खबर, धेरै दिनपछि आइयो म है। आज कामको व्यस्तताको कारणले भ्लगै गर्न भ्याउँदैन होइन, त्यही भएर अनि त्यो पनि हो। अब पानी परिरहेको छ नि त काठमाडौँतिर, त्यही भएर त्यसो भ्लग गर्नु पाउँदैन है। त्यसो सपोर्ट सब्सक्राइब लाइक गरिदिनु होला। पानी गिर्छ लगनखेल चोकतिर पनि, अनि सबैले के गरे यो बाइक जस्तै बनाउनु खोज्छ हौ ट्याक्सीहरूलाई पनि यार। खना घुमाउँछ गाइज यार, के हो यो है। हेलो, मलाई त कुद्यो है गाइज, अब त मेरो चाहिँ लिमिटेड शान्त हुन्छ। गाइज, हेलो गाइज, हल्का हल्का उ भएको त मिल्छ। म चाहिँ दसैँको काम हो गाइज। अब दसैँ आयो, प्याक हुन्छ गाइज। अब बिस्तारै अलिअलि भिडियो गर्दा हालिदिउँला, सबै गर्नु पर्दैन किनभने लास्ट हुन्छ। सर्दै गए भेट हुने मिति, कुर्दा कुर्दै बेहाल भो स्थिति, आउँछु आउँछु हिजो अस्तिमा। ल गाइज, रेड जोनमा रहेछ, जाम अलिकति आएर भोलिरहेको रहेछ। ल है, वेट गर्छु है गाइज। हल्का जाम भयो गाइज, जाम छ। ल गर्ने यो बसहरू, लोकल बसहरूलाई लास्ट उयो गर्छ क्या, झ्याप झ्याप आइदिने रोकिदिने होइन। अब अगाडिको फेरि नगइदिने गरिदिन्छ क्या। ल है, 38 रुपियाँको सर्दै गए भेट हुने मिति, कुर्दा कुर्दै बेहाल भो स्थिति, आउँछु आउँछु हिजो अस्तिमा। आजसम्म यतै छु क्यारे झन् भेट्न म मिति भुलिन्छ यार। घरि नेपालको रोड यस्तै त हो नि, के गर्ने, गरिबको लुगा र नेपालको रोड एउटै हो। कालो रोड कालो नउतरेको छ गरिबको लुगा नेपालको रोड कालो कालो छ। हर्सिद्धि ओह्रालो गाई बाबा रमाइलो छ हौ यतातिर त, जाम पनि हुँदैन है। काठमाडौँतिर हो क्या यार लास्ट जाम हुने भनेको चाहिँ काठमाडौँतिर चाहिँ लास्टै जाम हुन्छ गाइस, किनभने अब चाप पनि त छ नि, मान्छेको चाप धेरै छ होइन, त्यही भएर होला। अब यो अलिकति टाढा भएको कारणले पनि होला। रोड पनि ठुलो गाइस हेर न यार। अनि आज चाहिँ म आज फेरि नयाँ अर्को भ्लग पनि गर्दैछु, काम सकेर पहिलो चाहिँ म सिधै अफिसबाट के अरे निस्किन्छौँ, के अरे अफिसबाट निस्किन्छौँ होइन। अफिसबाट निस्किएर चाहिँ म आज चाहिँ सिधै चाबहारमा जाने बाटो भ्लग गर्दैछु। अनि घरको बाटो मन्दिर ठाउँहरू यसो ठाउँ ठाउँहरू पनि हेरौँ, बाहिरै देखाइदिनु मलाई छ। रमाइलो त रमाइलोसँगै बिताउँ जिन्दगी होइन। दसैँ आउन लाग्यो, अब दसैँको सँगै अब मेहनत पनि थप्नु पऱ्यो, दसैँमा रमाउन जानु पऱ्यो, गाउँतिर जान्छु, यसो गाउँतिर पनि भ्लग गरिदिन्छु है। जे छ जसो छ, अब खासै के आउँदैन, तैपनि यसो रहर हो, रहरमा यस्तो त हो नि, कहिलेकाहीँ त पैसा लाग्ने होइन यारै। अरू तपाईँहरूलाई पनि सब्सक्राइब गर्नलाई पैसा लाग्दैन होला नि यार, यसो सन्चो नमानी सब्सक्राइब गरिदेऊ हौ। हर्सिद्धि हो गाइस, अब यहाँ पनि आउनुपर्छ। यहाँ चाहिँ म हप्ता एकचोटि मात्रै आउँछु, त्यही भएर हप्ता एकचोटि आउँछु नि हो। तर पनि अब गाडीमै केरा बेचेको छ त गाइस, यस्तो दामी छ ट्राफिक छ, गाडीमै बेच्नु राम्रो हो। तर त्यति नै अब ठाउँ पनि नहुने ठिकै छ। अब आज त खास तिज होला यार है, तिज दर खाने दिन गाई दर खाने दिन होला रे। अब हामी अब तामाङ क्लब गर्दैछौँ, अब अरूको त होला त्यो भन्दिनँ म, तैपनि अब अहिले बाहुनहरूले छेत्री बाहुनले भन्दा अब तामाङहरूले मनाउन थालेको छ, भोलि होला। अब त्यो आफ्नो इच्छा हो, भए पनि अब यस्तो कामको कारणले पनि आउनु सक्छ। अब हुन्छ। त्यो रमाइलो पाराले होइन। अनि हजुरहरूको खबर के छ कमेन्टमा गरिदिनु होला। अब म त यस्तै हो, अरू राम्रो नराम्रो भ्लग बनाउँछु, राम्रो नै बनाउँछु, नराम्रो होला है। अब भ्लग पनि बनाउँछु, तै पनि म चाहिँ राइडर मात्रै हो। त्यो होइन, म चाहिँ अब कामै राइडरको चाहिँ राइडर भनेको मतलब त्यो कता उता होइन, तैपनि म अफिस अफिसै हिँड्नुपर्ने जागिर हो, ब्याङ्क ब्याङ्कमै हिँड्नुपर्ने काम हो मेरो चाहिँ। त्यो भएको कारणले मात्रै भएको। हरसिद्धि आइपुग्यो गाइस, हरसिद्धि के कहाँबाट इन्डिकेटर बाल्यो मलाई पनि थाहा छैन यार, बिर्सेँ त गाइस तपाईँलाई बोल्दा बोल्दै त्यो इन्डिकेटरै कहाँबाट बाल्यो भन्ने थाहै थिएन यार मलाई होइन। अब घरमै हेरौँ न केही काम छ, त्यहाँबाट यस्तै हो। बाटो चाहिँ अलि यो कोचकोचमा चाहिँ यसो बिग्रिएको छ, किन हो? रमाइलो लागोस्, शुभ दिन गाइस। जाम छ त गाइस, किन हो?
साझा बस पनि आउँछ है रत्न पार्कदेखि घोडाको रिसोर्ट घुम्नलाई त घोडाको रिसोर्ट त यो मोजिला रे मोजिला मोजिला राजा बसाइमा हो। यो बस ठुलो बसहरू यस्तो हुँदैन, रोडै ग्याप हुन्छ यार, ओभरटेक गर्न गाह्रो हुन्छ यार। फेरि चौकीले चाहिँ ओभरटेक गर्न लाग्छ, उसले ओभरटेक गरेर भने यहीँ हालिदिन्छ। तर त दिक्कत हुँदैन, बाइकको आएको होइन रहेछ, त्यो त उतै जानु रहेछ है। यहाँ यो चाहिँ थाइबो चोक यार, यहाँ सबैको भेला हुन्छ। अनि बिहान बिहान यहाँ मान्छेहरू भेला होइन, रमाइलो छ ठाउँ चाहिँ। म पहिला चाहिँ लगभग 6-7 महिना चाहिँ यहाँ गाडीमा काम गरेको थिएँ। फाले काम भनौँ न, किन नराम्रो भन्नु र। अब अहिलेको समयमा केटीले खलासी गर्यो भने चाहिँ बस होस्टेस हुन्छ, केटाको चाहिँ खलासी है क्या गाइजहरू। सर्टकट सर्टकटहरू हो नि त, थाहा छैन। चिसो फिल भइरहेको छ गाइस, पानी पर्ला पर्ला जस्तो छ, घाम लागेको छैन गाइस। त्यही भएर पनि होला चिसो। सम्झना
बाँकी रहोला सधैँ बितेका ती पलहरू सम्झिँदै।
यो चाहिँ बाँडे गाउँ भन्छ होला यसलाई चाहिँ गाइस। बाँडे गाउँ बस्ती, बाँडे गाउँ बजार हो गाउँको भित्र चाहिँ जय भगवान् रक्षा गर्नुहोस्। हाम्रो सब्सक्राइबर पनि यसो सब्सक्राइबरहरूलाई पनि रक्षा गरिदिनुहोस्। हुन्छ आफ्नो भ्याउँदैन यार, थोरै छ त गाइस यार। आमामामा काठमाडौँ त यसरी घुम्या घुम्यो घुम्या घुम्यो गाइस, बाबा यही छ यार। मोबाइल गाइस आइपुग्नु लाग्यो। अब म चाहिँ अफिस आइपुग्नु बन्द गरिहाल्छु गाइस, अनि अर्को भ्लगमा देखाउँला होइन। लिमिट भएको है त आमा उकालो गाह्रो नै हुन्छ। चाहिँ आज है स्टार्ट गर्नै गाह्रो भयो, ट्वाइँ ट्वाइँ गर्छ यार। स्टार्ट गर्नुपर्ने बेलामा चाहिँ गर्ने गरी यार। ल गाइस, म चाहिँ अब टौखेल चोक आइपुग्यो। अब चाहिँ म बन्द गर्न चाहन्छु। अब म एक सेकेन्ड म देख्न अब धेरै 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 ल गाइस, अहिले म एउटा तल राख्नु, म यहाँबाट घर जाने बेलामा नै अब भ्लग गरिदिन्छु होइन। ल गाइस, म चाहिँ पार्किङबाट छिरेँ। लगाइ अब यहाँ म बन्द गर्छु। कस्तो लाग्यो guys video? Guys subscribe share गरिदिनु होला। अब म चाहिँ यसो अब यहाँ काम गर्ने सामानहरू निकाल्छु होइन, के गर्ने हो, जागिरै हो, अनि जागिरलाई अब यस्तै त हो नि होइन। ल म चाहिँ लाग्यो अब भित्र, अब अनि अरू देखाउनु हुँदैन। ल अहिले एकछिनपछि है, बाई बाई।